यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। अफगानिस्तानमा पाकिस्तानी हवाई हमलापछि तालिबानको जवाबी कार्यवाहीमा कम्तीमा 58 पाकिस्तानी सैनिक मारिएका छन् र 25 जना घाइते भएका छन्। अफगानिस्तानले पाकिस्तानलाई लुकेर बसेका आतंकवादीहरूलाई बाहिर निकाल्न भनेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प गाजा शान्ति सम्झौता हस्ताक्षर समारोहमा भाग लिन आज मिश्रको भ्रमणमा जानुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेल्सका नवनिर्वाचित राष्ट्रपति डाक्टर प्याट्रिक हर्मिनीलाई जीतको बधाई दिनुभयो। श्री मोदीले भन्नुभयो, उहाँको कार्यकालमा द्विपक्षीय सम्बन्धलाई थप गति मिल्नेछ। क्यानाडाकी विदेश मन्त्री अनिता आनन्द आज साँझ 3 दिवसीय भारत भ्रमणमा आइपुग्नुहुनेछ। महिला क्रिकेट विश्वकपमा विशाखापट्टनममा भारत विरूद्धको म्याचमा अस्ट्रेलियाले टस जितेर पहिला बलिङ गर्ने निर्णय गर्यो र भारतले वेस्ट इण्डिजलाई दोस्रो टेस्ट म्याचमा फलो अन दिएको छ। पहिलो पारीमा वेस्ट इण्डिजको टीमले 248 रन बनाएको छ। अब समाचार विस्तारसित। अफगानिस्तान सरकारका प्रवक्ता जुबिहुल्ला मुजाहिदले पाकिस्तानी हवाई हमलाको जवाबी कार्यवाहीमा तालिबानले पाकिस्तानसित जोडिएका तुरन्त रेखा सीमा नजिकै रहेको बेहरमपुर जिल्लामा कम्तीमा 58 पाकिस्तानी सैनिकहरूलाई मारिएको र 25 भन्दा बढ़ी घाइते भएको बताउनु भएको छ। उहाँले पाकिस्तानको हरेक हमलाको उचित जवाब दिइनेछ भनी चेतावनी समेत दिनुभयो। प्रवक्ताले राजधानी काबुलमा पत्रकारहरूसितको कुराकानीमा भन्नुभयो, आईएसआईएस आतंकीहरू पाकिस्तानमा लुकेका छन् र पाकिस्तानले तिनीहरूलाई तुरन्तै निष्कासन गर्नुपर्छ। प्रवक्ताले भन्नुभयो, अफगानिस्तानलाई आफ्नो हवाई र जमीनी सीमाको रक्षा गर्ने अधिकार छ र यसको उल्लंघन गर्ने जो कोहीले पनि कड़ा परिणाम भोग्नेछ। श्री मुजाहिदले भन्नुभयो, अफगानिस्तानी बलहरूले पाकिस्तानका 25 चौकीहरू आफ्नो नियन्त्रणमा लिएको छ र अफगानिस्तान सीमामा स्थिति नियन्त्रणमा छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प आज इजरायल र मिश्रको भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले इजरायलको संसदलाई सम्बोधित गर्नुहुनेछ र गाजा शान्ति सम्झौताको हस्ताक्षर समारोहमा सहभागिता जनाउनुहुनेछ। इजरायलपछि श्री ट्रम्प मिश्रको यात्रा गर्नुहुनेछ। इजरायल र हमासबीच शान्ति वार्ता मिश्रमा भएको थियो। श्री ट्रम्पले 21 सूत्री गाजा शान्ति योजना पेश गर्नुभएको छ, जसमा हमासको निशस्त्रीकरण पनि सामेल छ। मिश्रको भ्रमणको एक प्रमुख आकर्षण शर्म अल शेख शहरमा हुने शान्ति समारोह हो, जसमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रो र ब्रिटेनका प्रधानमन्त्री सर किर स्टार्मर सहित 20 भन्दा बढ़ी नेताहरू सामेल हुनेछन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले डेन स्केभिनोलाई राष्ट्रपति कार्यालयका प्रमुख घोषित गर्नुभएको छ। उहाँले सर्जियो गोरको स्थान लिनुहुनेछ। गोर्लेलाई भारतमा अमेरिकी राजदूत नियुक्त गरिएको छ। श्री स्केभिनो हालै ट्रम्प प्रशासनमा डेप्यूटी चीफ अफ स्टाफको रूपमा कार्यरत हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सेसेल्सको राष्ट्रपति चुनावमा डाक्टर प्याट्रिक हर्मिनीलाई जीतको बधाई दिनुभएको छ। सोशल मीडिया पोस्टमा उहाँले भन्नुभयो, भारत र सेसेल्स दुवै हिन्द महासागरसित जोडिएको देश हुन् अनि दुवैको आकांक्षाहरू तथा आवश्यकताहरू पनि समान छन्। श्री मोदीले डाक्टर हर्मिनीको कार्यकालमा दुवै देशहरूको वर्षौं पुरानो तथा बहुआयामी सम्बन्ध अझ प्रगाढ़ हुनेछ भनी विश्वास व्यक्त गर्नुभयो। सेसेलका विपक्षी नेता प्याट्रिक हर्मिनीले राष्ट्रपति चुनाव जितेका छन्। उहाँले निवर्तमान राष्ट्रपति वावेल रामकलावनलाई रन अफ मतदानमा पराजित गर्नुभएको छ। श्री हर्मिनीलाई 52.7% भन्दा अधिक मत प्राप्त भएको छ, जबकि रामकलावनलाई 47.3% भोट प्राप्त भयो। प्रधानमन्त्री तथा भारतीय जनता पार्टीका वरिष्ठ नेता नरेन्द्र मोदीले यस महिनाको 15 तारीख बिहारमा बूथ स्तरका पार्टी कार्यकर्ताहरूसित भेटवार्ता गर्नुहुनेछ। सोशल मीडिया पोस्टमा उहाँले पार्टी कार्यकर्ताहरूलाई मेरा बूथ सबसे मजबूत अभियानमा भाग लिन र आफ्ना अनुभवहरू साझा गर्न आग्रह गर्नुभएको छ। प्रधानमन्त्रीले यी सुझावहरूको आधारमा चयनित कार्यकर्ताहरूसित प्रत्यक्ष वार्तालाप गर्नुहुने पनि बताउनुभयो। प्रधानमन्त्री र गृहमन्त्री अमित शाहले आज राजमाता विजयराजे सिन्धियालाई उहाँको जयन्तीमा श्रद्धांजलि अर्पित गर्नुभयो। सोशल मीडिया पोस्टमा प्रधानमन्त्रीले राजमाताको समाजसेवा प्रयास कहिले बिर्सिने छैनन् भन्नुभयो। श्री मोदीले जनसंघ र भारतीय जनता पार्टीलाई बलियो बनाउन राजमाताले महत्वपूर्ण भूमिका खेलेको बताउनुभयो। गृहमन्त्री अमित शाहले भन्नुभयो, राजमाता सिन्धियाले संगठन विस्तार गर्न र जनतामाझ लोकप्रिय बनाउनमा महत्वपूर्ण भूमिका खेल्नु भएको थियो। श्री शाहले भन्नुभयो, आपतकालको समयमा जेलमा भोगेको यातनाले पनि लोकतान्त्रिक मूल्यलाई कायम राख्ने उहाँको संकल्पलाई कसैले रोक्न सकेन। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मीडिया ह्याण्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। यो आकाशवाणी हो। क्यानाडाका विदेश मन्त्री अनिता आनन्द भारतको 3 दिने यात्रामा आज साँझ नयाँ दिल्ली आइपुग्नुहुनेछ। उहाँले भोलि विदेश मन्त्री डाक्टर सुब्रमण्यम जयशंकरसित वार्तालाप गर्नुहुनेछ। सुश्री आनन्दले वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलसित पनि भेट गर्नुहुनेछ। यो बैठक दुवै देशहरूबीच व्यापार, विविधता, ऊर्जा परिवर्तन अनि सुरक्षा जस्ता मुद्दाहरूबारे सहयोगको लागि एक रूपरेखा तयार पार्नको लागि भइरहेको छ। बंगलादेशी सेनाले अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरणले बलजफ्ती बेपत्ता पार्ने र मानवता विरूद्धको अपराधमा संलग्न भएको आरोपमा 15 जना अधिकारीहरूलाई हिरासतमा लिएको बताएको छ। हिरासतमा लिएका मानिसहरूमा 14 जना वर्तमानमा सेवारत अधिकारी हुन् र एकजना अवकाश प्राप्त रहेका छन्। अर्का अधिकारी मेजर जनरल कबीरले सेनाको सूचनाको जवाफ दिएका छैनन् र उनी बेपत्ता छन्। आईसीटीले बुधबार अवामी लीग सरकारको समयमा विपक्षी नेताहरूलाई बेपत्ता पारिएको र यातना दिएको सम्बन्धमा दुई छुट्टा छुट्टै मुद्दामा 30 जना विरूद्ध वारेन्ट जारी गरेको छ। आज विश्व गठिया या बाथ दिवस हो। यसको आयोजन बाथ रोग अनि यसबाट बाँच्नको निम्ति जागरूकता फैलाउने उद्देश्यले गरिन्छ। दिल्लीमा अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्सको र्युमेटोलोजी विभागको प्रमुख डाक्टर उमा कुमारले आकाशवाणीलाई बताए अनुसार बाथको लक्षणहरूको पहिचान यसको उचित उपचारबाट गर्न सकिन्छ। एक रिपोर्ट।
इस वर्ष का विषय अचीव your goal यानी कि अपना लक्ष्य प्राप्त करें वास्तव में आपके बारे में है, आपके साहस और आपके दृढ़ संकल्प और आपकी यात्रा के बारे में है। गठिया होने का मतलब अपने सपनों को छोड़ देना बिल्कुल नहीं है। उचित उपचार, नियमित व्यायाम, संतुलित आहार और सकारात्मक सोच के साथ आप जीवन को पूरी तरह से जी सकते हैं। आपके डॉक्टर इस यात्रा में आपके साथी हैं। दवाओं से हम बीमारी को नियंत्रित कर सकते हैं। अपने ऊपर विश्वास रखें, अपने इलाज को जारी रखें और कभी उम्मीद ना खोएं।
अस्कर विजेता अभिनेत्री डायने किटनको हिजो क्यालिफोर्नियामा 79 वर्षको उमेरमा निधन भयो। किटनलाई 1977 को फिल्म एनी हलमा उहाँको ओस्कर विजेता अभिनय र the godfather फिल्ममा उहाँको भूमिकाका लागि जानिन्छ। उहाँले सन् 1970 को romantic comedy Lovers and Other स्ट्रेन्जर्सबाट आफ्नो फिल्मी करियर शुरू गर्नुभएको थियो। किटनले 60 भन्दा बढ़ी फिल्महरूमा अभिनय गर्नुभएको छ। 2024मा प्रदर्शित समर क्याम्प उहाँको अन्तिम फिल्म थियो। मौसम विभागले आज आन्ध्र प्रदेश, केरल, माहे, लक्षद्वीप, ओडिशा, दक्षिण आन्तरिक कर्नाटक, तमिलनाडु, पुडुचेरी र कराईकलमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। विभागले आगामी 3 देखि 4 दिनको अवधि नागाल्याण्ड, मणिपुर, मिजोरम, त्रिपुरा, तमिलनाडु र तेलंगानाका भिन्दा भिन्दै स्थानहरूमा मेघगर्जन र तेज हावाका साथ वर्षा हुने अनुमान गरेको छ। तेलंगानामा पुलिसले जाली मुद्रा र्याकेटको पर्दाफाश गर्दै कामारेड्डी जिल्लामा 12 सदस्यीय अन्तर्राज्यीय गिरोहका 8 सदस्यलाई पक्राउ गरेको छ। जिल्ला पुलिस अधीक्षक एम राजेश चन्द्रले घटनाको जाँच गर्न विशेष टीमहरूको गठन गरिएको बताउनुभयो। अभियुक्तहरूलाई बिहार र पश्चिम बंगाल लगायत विभिन्न राज्यहरूबाट पक्राउ गरिएको छ। महिला क्रिकेट विश्वकपमा आज विशाखापट्टनममा भारतको भिडन्त अस्ट्रेलियासित भइरहेको छ। अस्ट्रेलियाले टस जितेर पहिले बलिङ गर्ने निर्णय लिएको छ। ताजा समाचार अनुसार भारतले 11 ओभरमा बिना विकेट गुमाई 60 रन बनाएको छ। अर्कोतर्फ भारत अनि वेस्ट इण्डिज बीच दिल्लीमा जारी दोस्रो टेस्ट म्याचको आज तेस्रो दिन वेस्ट इण्डिज पहिलो पारीमा 248 रनमा अल आउट भएको छ। यसका साथै भारतले वेस्ट इण्डिजलाई फलो अन दिएको छ।
यसअघि भारतले 5 विकेटमा 518 रन बनाएर पहिलो पारीको घोषणा गरेको थियो, जसको जवाफमा वेस्ट इण्डिजलाई फलो अन बचाउन 319 रन बनाउनु पर्ने थियो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार। अफगानिस्तानमा पाकिस्तानी हवाई हमलापछि तालिबानको जवाबी कार्यवाहीमा कम्तीमा 58 पाकिस्तानी सैनिक मारिएका छन् र 25 जना घाइते भएका छन्। अफगानिस्तानले पाकिस्तानलाई लुकेर बसेका आतंकवादीहरूलाई बाहिर निकाल्न भनेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प गाजा शान्ति सम्झौता हस्ताक्षर समारोहमा भाग लिन आज मिश्रको भ्रमणमा हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले सेशल्सका नवनिर्वाचित राष्ट्रपति डाक्टर प्याट्रिक हर्मिनीलाई उहाँको जीतको बधाई दिनुभएको छ। यसका साथै समाचार पूरा भयो।